परिचय गर्नुपर्ने कति हेर्ने हतार भएको छ क्या?
कृपया आफ्नो उपयुक्त स्थान हेरेर बसिदिनु होला। तपाईँहरू सबै कम्फर्टेबल्ली बसिसके पछाडि म कार्यक्रम सुरु गर्छु। साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ र यसै गरी हाउसफुल महिना यता यो चलचित्रको जुन प्रचार प्रसार भइरहेको छ यो कहीँ पनि कम भएको छैन र मात्र बाँकी छ चलचित्र रिलिज हुन। यो बिचमा यो चलचित्र प्रदर्शनको सङ्घारमा आज हामी यहाँहरूलाई साक्षी राख्दै ट्रेलर सार्वजनिक अनि टिजरलाई प्रेम गर्नुभएको छ। त्यसै गरी ट्रेलरलाई पनि भइरहेछ परीक्षाजीको यो चलचित्रबाट एउटा नेपाली चलचित्र यात्रामा सुखद भविष्य सुरुवात हुँदैछ। अभिनयमा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अञ्जना बराइली, त्यसै गरी पौल शाह, आज हामीमा पौलजी उपस्थित हुनुहुन्न। एकदमै अन्तिम समयसम्म उहाँले आउने कोसिस गर्नुभएको थियो, तर अहिले मौसमको कारणले गर्दा पनि समयमा फ्लाइट हुन नसक्ने समस्याहरू र सुटिङको व्यस्तता, समयको व्यवस्थापनमा अलिकति समस्या भएको हुनाले उहाँ आज हामीमाझ उपस्थित हुनुभएको छैन। अर्को कार्यक्रम अर्थात् प्रिमियरमा अवश्य पनि उहाँ उपस्थित हुनुहुनेछ। उहाँले सर्लाहीबाट नै यहाँहरूलाई धन्यवाद व्यक्त गर्नुभएको छ, उहाँले शुभेच्छा पठाउनु भएको छ। हामी पौलजीलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै सम्झन चाहन्छौँ। त्यसै गरी प्रदीप खड्का र आर्यन सिग्देल। अब पछिल्लो समय जता हेऱ्यो त्यतै सबैतिर चलचित्र पुजार सार्की र हाम्रो यो टिम तपाईँले देखिरहनु भएको छ। अब केही ठाउँ त बोली पनि सक्नु भएको छ प्रदीप खड्काजीले। अब मेरो परिचय प्रेमबाट बदलिएर मैत बहादुर बन्छ। मैले अलिअलि रफकट ट्रेलर हेरेको छु। मलाई चाहिँ उहाँले भनेको कुरामा 1000% विश्वास भइसकेको छ। एकैछिन पछाडि तपाईँलाई पनि हुनेछ। जेठ 10 गते पछाडि सम्पूर्ण दर्शक, नेपाली दर्शकलाई यो पक्कै विश्वास हुनेछ। तर यो प्रदीपजीको कुरा, आदरणीय कलाकार आर्यन सिग्देल पुजार बनेर आउनु भएको छ। तपाईँले टिजरमा गीतमा देखिसक्नु भएको छ। उहाँको परिचय पनि अब बदलिनेछ र हाम्रा सम्पूर्ण कलाकारज्यूहरूको त्यसै गरी बदलिनेछ।
कति दुःख दिन्छस् हँ?
तँलाई हैजाले लानु नसक्यो, कालले बिर्सेको।
ब्राह्मण जात होइन, व्यवहार हो काका। शास्त्र पढेर माने मैतेनी बाहुन हुन्छ।
पुजार, ए शास्त्र पढे बाहुन भइन्छ
भने त भइन्छ।
शास्त्र पढेर बाहुन भएर बिहा गर्ने त।
अँ, पढ केटो बाहुनतिर आइज भनिछन्। पुजारले भन्छ अर्को के लान्छ?
बिहा गर्नु के एउटा महिना कुरा आइज थके मारो।
यस्ता थाकेका बेलामा के टाँसिन मन लाग्यो होला?
मन लाउन्न त म यहाँ बसेपछि। म यहाँसँग देखाएको कुरा कसैले नभनेस् है, बर्बाद हुन्छ।
होइन तिमीले केही बर्बादै गरे छैनौ, मैले केही देखाइ छैन।
हाम्रो बिहा भएपछि तैँलाई सजिलो हुने हो, अनि यो कुरा सबै गाउँलेलाई बुझाउनु पर्छ।
ए रड्डी कुरो नहर तिमी, सबै गाउँलेले बुझुन्जेल छ नि त गाउँले चारवटा केटकेटी पाउँछ के अरे?
क्यार्न लौलाउँछस् क्या भएको?
म पुजारले छोरी मरै नदिने भयो यहाँ। गाउँमाईलाई लाउरेसँग बिहा दिन त। ओहो हो, म त सोच्दै पनि सक्दिनँ।
मै त भन्थे पखम न पखम।
ए मर्ने हिँडे मुन्छेसँग क्यार्न न्यु खोज्छौ क्या तिमी?
पूजा र मैयाको लसपस छ होइन?
यो त गोप्य कुरो हो त गाँठे, हेराउनु जस्तो कुरो त। घर चाल भयो।
पुजारको मैया छ अनि तिम्रो गौमायासँग बिहा हुने पक्का छ ल। तर मैले भने मान्नुपर्छ तिमीले।
ए गुखा मैते भने नि खान्छु के रे?
यो धकाम्ने हो के?
बिहार्छु बिहार्छु भन्ने आटर नसनले हटाउँछौ।
मिलाउँदैछु तेरो जस्तो छैन।
त पो बोलाउने हो, म त झर्ने हो।
देखिस् मैया, सुनिस् के भने यिनले? यिनी त झर्नी रे।
मलाई त सेतिया हेरेर मर्ने पर्ने जस्तो बनाए।
बस गजब कुरो, मनी मर्ने हिँड्या हुन्छौ। अब तनी ईसालाई ईसा त तेरो ज्यान बच्छ।
यी सामन्तीहरूसँग भिख माग्ने होइन, अब अधिकारको लडाइँ लड्ने हो। मेरा कन्सेटी तान्ने काम नगर दाइ, बिहा र खुरुक्क।
मेरो बिहा हो, कसरी गर्ने मलाई थाहा। म यहाँ घर हिँड भनेको।
कुन घर लान्छौ? टाँसो लाउनेको कि बाटोमा लगेर मारेर फालिदिन्छौ?
कहिलेसम्म यसरी बिरालोले गुलुका यसरी माया लुकाउने कि? आफै कहिले बिहा जस्तो भयो। को कहाँ चाहिँ हो? आज त यो मन्दिर कुनै दमैले दमा बजाउँदैन। तिमीहरूका पूजा गर्न हामीले सुवासाई दर दिन पर्ने। व्यवस्था बदलो, चलपाइ छैन।
व्यवस्था बदलेर जातीय विभेद हट्यो त, बिहा मिल्यो तेरो अब।
ए तिम्रा काना गजो कोपे ह, अघि भने सुनेनौ? यिनका ठुला जाता ध्वास।
है अब के तल जानु त होला नि।
मिल्छ। मिल्छ, अब बोलाउला नि त।
ल ठिक छ, धन्यवाद। रमाइलो छ, रमाइलो।
हेलो हेलो, कस्तो लाग्यो यहाँहरूलाई?
कुरा गर्दा चाहिँ नि मैतबहादुरको जुन क्यारेक्टर छ, उसको जुन क्यारेक्टरको सेड छ, जुन एउटा उत्ताउलोपना छ, उसकोमा जुन स्ल्याङहरू छ, उसले युज गर्ने शब्दहरूदेखि लिएर सबै चिज डिफ्रेन्ट छ। र मेरो जुन क्यारेक्टर सेड छ, मैले युज गर्ने शब्द त्यहीको हो, त्यही ठाउँको हो, तर मैले ती शब्दहरू चाहिँ त्यसरी चाहिँ युज गर्न नमिल्ने भएर चाहिँ भिन्नता देखिएको।
फिल्मको क्यारेक्टरको हिसाबले कि जेनरल सोसल हिसाबले जहाँसम्म लाग्छ, धर्म भनेपछि धर्मलाई मैले कसरी बुझ्छु त्यसरी नै जात व्यवस्थालाई पनि बुझ्न सकिन्छ होला। धर्म भन्नासाथ हिन्दुइजम, क्रिस्चियनिटी भन्ने बुझिन्छ सर्फेसियली रिलिजनको हिसाबले होइन, तर मैले बुझेको धर्म भनेको चाहिँ पानीको धर्म प्यास मेटाउनु जस्तो, आगोको धर्म ताप दिनु जस्तो, मानवको धर्म भनेको मानवता हो होइन। सो त्यही हिसाबले जात भनेको पनि कामलाई वर्गीकरण गर्नलाई कुनै एउटा सिस्टम इन्ट्रोड्युस भयो होला। कालान्तरमा त्यो कसैलाई चाहिँ हेर्नको लागि या उच्चो निचो गर्नको लागि त्यसको प्रयोग भयो होला होइन। म एक्ज्याक्टली यही हो भनेर भन्न सक्दिनँ, तर जसले जे काम गरिरहेको छ उसको जात त्यही हो, उसको धर्म त्यही हो। मानवको धर्म मानवता जस्तै हामी मानव जातिको जात भनेकै मन त्यसरी नै बुझ्छु, नेचरको हिसाबले मात्रै हो, कामको हिसाबले होला। अब ब्राह्मण बन्नको लागि भनेको दाइले भनेको जस्तो त्यो फिल्ममा डायलग पनि आउँछ, ब्राह्मण चाहिँ बाई बर्थ हुने हो या उसको कर्म हो होइन। त्यसरी नै बुझ्नु चाहिँ पुलिस र चोर भने जस्तै चोर काम गर्ने चोर हो, राम्रो काम गर्ने मान्छे राम्रो, त्यही नै हो।
हुन्छ, thank you. सबैभन्दा पहिला त यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो नमस्कार। Thank you आज आइदिनु भएकोमा। सुरुदेखि ट्रेलर रिलिज इभेन्टसम्म आउँदाखेरि हजुरहरूले धेरै सपोर्ट अनि माया गरिदिनु भएको छ, अझै पनि गरिदिनुहुन्छ होला। उहाँहरूलाई त पहिल्यैदेखि गरि नै रहनु भएको छ, अनि हामीलाई पनि हामी भर्खर भर्खरै आउँदैछौँ, त्यही भएर माया गरिदिनुहुन्छ होला। रमाइलो भयो फर्स्टमा त, के भन्छ हाम्रो दिनेश सरलाई thank you भन्न चाहन्छु मलाई ट्रस्ट गरिदिनु भएकोमा, अनि सम्पूर्ण पुजार सार्की टिमलाई मलाई through out the journey help गर्नुभएकोमा अहिले यहाँबाट मैले सम्झिन चाहन्छु बिहाइन्ड the camera जो जो पनि हुनुहुन्थ्यो। अनि thank you Pradeepji for being an amazing co actor, मलाई हेल्प गर्नुभएकोमा अनि मलाई गाइड गर्नुभएकोमा। आर्यन दाईलाई पनि thank you भन्न चाहन्छु। अनि रमाइलो भयो सबैजनासँग काम गर्दाखेरि, एकदमै नयाँ काम अनि नयाँ क्यारेक्टर अनि त्यो ठाउँमा गएर त्यहीँ बसेर काम गर्दा एकदमै रमाइलो भयो। I think यो चाहिँ म जिन्दगीभरि सम्झिन्छु होला, अरू अरू मुभी गरे पनि यो चाहिँ सायद सुरुवाती दिनमा भएर पनि होला, यो चाहिँ मेरो लागि एकदमै भनौँ न close to my heart. Thank you.
तिमीले मेरो बिहा दिन्नौ क्या? यो पनि अस्ति भर्खर आयो टिजरमा होइन, यस्तै यस्तै छ।
त्यो प्रकाश गरियो अनि प्रकाश गर्दाखेरि हामीले अब कर्णाली जुम्लातिरको खस भाषालाई प्रयोग गरिरहेको थियो अनि मैले बिर्सी पनि सकेको थिएँ कतै कतै। अनि ठ्याक्कै हामीले यो रिडिङको बेलामा, पुजारको रिडिङको बेलामा चाहिँ त्यो भरे एउटा वर्ड चाहिँ मैले जति ट्राई गर्दाखेरि पनि प्रकाशवाला टोन आइरहेको थियो, एकदमै गाह्रो भइरहेको थियो। नर्मल नेपाली बोल्दाखेरि ठिकै थियो, यो कास्कीकोटतिरको यो टाइपको एडप्ट गर्न खोज्दाखेरि खालि त्यता गएको आएकै थियो। अनि हाम्रो वर्कसप जसले गराउनुहुन्थ्यो महेश, उहाँले चाहिँ जम्मैले नोटिस गर्नुभएको थियो कि मलाई पनि एकदम अलिक स्ट्रेसफुल भएको थियो कि मैले अलिकति अफ गएर कुरा गर्न खोजेँ कि त्यता आयो भनेर। पछि चाहिँ अनि प्र्याक्टिस गर्दा गर्दा यो पनि एड्याप्ट भयो। दुइटै इक्वल्ली च्यालेन्जिङ थियो। काठमाडौँमा जन्मियो हुर्क्यो, नेपाली एउटा टाइपको टोन छ, उताको यताको अलिकति डिफ्रेन्सै छ, यसमा बढी अलिकति लय टाइपको, उताले बढी सर्ट सर्ट टाइपको छ, टोटली डिफ्रेन्ट थियो। त्यही हो, प्र्याक्टिस गरेर नै सेट गरियो।
अघिल्लो पटक प्रकाश गरिराख्दाखेरि चाहिँ तपाईँले धेरै नै कति दिन होइन, अनि फोहोरी भएर पनि हिँड्नु पऱ्यो क्यारेक्टरमा आउनुलाई होइन, यसपटक के खालको मिहिनेत गर्नुभएको थियो तपाईँले?
होइन, मेहनत त इक्वल्ली अब त्यो चाहिँ मैले जतिसुकै गरे पनि साइन्समा के भन्छ नि, फोर्स इन्टु डिस्टान्स भएन भने त वर्क डन हुँदैन नि त नि। भित्ता ठेलेर म जतिसुकै थाकेँ पनि यसले केही डिस्टान्स कभर गरेन भने त त्यो एफर्टलाई वर्क भनेर काउन्टै हुँदैन। सो प्रकाश आउटपुट देखिसकियो, अब त्यसमा काम गरियो भन्ने देखियो। यसमा पनि अब यसको रिजल्ट तपाईँहरूले नै मूल्याङ्कन गर्नु, कति वर्क गरियो, कति डिस्टान्स कभर भयो। फोर्स र अटेम्प त एफर्ट त मैले त 100% नै लगाएको छु। अब त्यही हो, त्यसमा जस्ता टाइपका एफर्टहरू लगाइएको थियो प्रकाशमा, यस्ता पनि सिमिलर खालको क्याची फ्रेजेसहरू हाल्ने ट्राई गरियो। राइटिङमा आएको भन्दा चाहिँ समथिङ एउटा प्याटर्न, सर्टेन सिचुएसनमा मैले कसरी रियाक्ट गर्छु होला त भर्बल्ली भन्ने कुराहरूमा वर्कआउट गऱ्यो। अनि अर्को भनेको चाहिँ बडी ल्याङ्ग्वेजकै कुराहरूमा पनि उता अलिकति जनजीवन अलिकति कष्टकर थियो भने यता त्यति खालको कष्टकर जनजीवन त थिएन, तर बिङ एन एक्टर त्यो क्यारेक्टरको लागि गर्नुपर्ने नर्मल प्रोसिजरहरू, बडी ल्याङ्ग्वेज, टोन, एक्सप्रेसन, त्यो ल्याङ्ग्वेजको कुराहरूमा त इक्वल एफर्टै हो दुईतिरै।
हुन्छ, तपाईँलाई यो समाचार थाहा होला, एकजना तपाईँकै एजको सुपरस्टारले चाहिँ म 10-12वटा फिल्म खेल्ने कलाकार होइन एकैचोटि भनेर व्यङ्ग्य पनि गरे जस्तो लागेको थियो, सायद त्यो तपाईँलाई नै थियो होला। यस विषयमा भनाइ के छ तपाईँको?
त्यही भएर
केही भन्न चाहनुहुन्छ भन्नुहोस् न। धेरै फिल्म साइन गर्नुभयो भनेर चाहिँ अलिकति व्यङ्ग्य प्रहार भएको हो कि के हो, यसलाई कसरी लिनु भएको छ?
होइन, सामान्य कुरा हो। मैले चाहिँ मेरो काम गराइको चाहिँ कस्तो छ भने ट्रायल एन्ड एरर हुन्छ नि होइन, के प्रयोगात्मक एक्सपेरिमेन्टल, के गर्दा के हुँदो रहेछ त। अब कुनै फर्मुला त छैन, या फर्मुला छ भने पनि मलाई थाहा छैन होइन, कसैले गाइड गर्ने मेकानिजम पनि भएन, यो गर यो गर यो गर यो गऱ्यो भने यस्तो हुन्छ, यो गरेपछि यस्तो हुन्छ भन्ने भएन। म त लर्निङ बाई डुइङ। मैले पहिला 4 वर्षमा एउटा फिल्म पनि गरेँ, अब एक वर्षमा 4वटा गरेर हेर्छु नि त भने इट्स सबै मेरो पर्सनल डिसिजन हो। मेरो विवेकले जति भ्यायो, मैले जे सिकेँ, मैले जे बुझेँ, म त्यो गर्दैछु। जसले जे बोल्नुहुन्छ उहाँको विवेक, उहाँको सोच, उहाँको थटको कुरा, त्यसमा त मैले केही भन्न सकिनँ।
धन्यवाद।
ओके, आर्यन सरलाई एउटा सोधेँ मैले होइन, अब मुभीमा चाहिँ पुजारले चाहिँ मैतबहादुरको विवाह गर्न लागि परेको देखिएको छ होइन, अब रियलमा पनि एकदम क्लोज भइसक्नुभयो, एकदम होइन पक्का दाजुभाइ देखिएको छ। रियलमा चाहिँ आर्यनजीले चाहिँ प्रदीपजीलाई ल बिहे गर्नु पर्यो भन्ने तरिकाले झकझकाउनु भएको छ।
होइन, सबैलाई किन गल्ती गर भन्नु, बचाइदिनु होइन। यसको एन्सर चाहिँ हामीले एकदम मिलेर दिने गरेका छौँ। It's complicated.
र प्रदीपजी बिहेलाई गल्ती नै मान्नुहुन्छ कि के मान्नुहुन्छ? यता हेलो हेलो उत्सव।
छैन छैन।
सोसाइटीमा अब यो ह्युमन सिभिलाइजेसनमा म्यारिज, युनियन भन्नेको सामान्य हो, जीवनको एउटा कुनै कालखण्डमा डेफिनेटली भइहाल्छ, सामान्य कुरा हो।
र तपाईँको यति धेरै फिल्म खेल्नुहुन्छ र पछिल्लो समय एकदम क्यारेक्टरमा पनि काम गरिरहनु भएको छ, तर एउटा एक्टर स्टार भएपछि अलिकति यो रिलेसनसिपको कुराहरू, लभ ब्रेकअपको कुरा आउनुपर्छ भन्छ, तर तपाईँको एकदम प्राइभेट हुन्छ किन?
हुँदा हुँदा फिल्ममा नि प्राइभेटली गरेर रहेछ। यस्तो छ, यस्तो मेरो चाहिँ फ्यामिलीलाई त्यस्तो धेरै चाहिँ हुन्छ नि मिडिया एक्सपोजर त्यसमा त्यति धेरै इन्ट्रेस्ट पनि छैन। Not just my personal love लाइफको मात्रै कुरा होइन, मेरो फ्यामिलीहरू पनि त्यति धेरै आउने इन्टरेक्ट गर्ने गर्नुहुन्न नि त। त्यो म एज अ पर्सन पनि त्यस्तो धेरै इन्टरटेन गर्दिनँ पर्सनल चिजहरूलाई। प्रोफेसन वाइज जे जे गर्न परे पनि म गर्छु, तर पर्सनल चिजलाई पर्सनलै राखौँ भन्ने जस्तै लाग्छ। त्यही भएर नितान्त मेरो व्यक्तिगत सोच, व्यक्तिगत थटले नै हो। म यो चाहिँ पर्सनल लाइफलाई चाहिँ इन्जोय गर्दिनँ उसमा ल्याएर।
र तपाईँको जुन लङ हेयर चाहिँ यो हाम्रो पुजार सार्की अनि अहिले रियल लाइफमा पनि कन्टिन्यू छ यो?
छैन, यी काटिसक्यो। यो त्यो बेला त यति थियो, त्यो मैतबहादुरकै लागि गरिएको गेटअप, अहिले त छैन नि, कपाल गइसक्यो।
ओके, र यता आर्यन दाई त पछिल्लो टाइम कस्तो यो इक्वा
यहाँ आएको छैन।
हो? ओके, तपाईँ र प्रदीपजीको एकदम त्यो के भन्छ कम्बो भनौँ न होइन?
पूजा सार्कीबाट बोलिरहेको छु।
ए एकदम मिडियामा चाहिँ विशेष गरी तपाईँहरू नै प्रमोसनमा अगाडि देखिरहनु भएको छ होइन?
हजुर।
अनि एउटा एक्टरसँग यसरी एउटा कम्बो मिलाएर हिँड्दा र एउटा एक्ट्रेससँग हिँड्दा के फरक पाउनुभयो तपाईँले?
अब फरक त के, अब हामीले सिनेमाकै मेसेज कन्भे गर्ने हो होइन, फरक त त्यस्तो डिफ्रेन्ट हुँदैन। तर यसपालि चाहिँ यो ब्रदरहुड चाहिँ एकदमै धेरै नै इन्जोय गरिरहेको छु मैले। मेरो मिडियाको जीवनलाई थाहा छ, यदि प्रदीप जाँदैन भने म पनि जान्न भनेर धेरै ठाउँमा नगएको पनि छु म। I'm enjoying this company, रमाइलो हुँदो रहेछ योपालिको एक्सपिरियन्स।
र प्रदीपजीले प्रेमगीत रिलिजको बेलामा आर्यन सिग्देल चाहिँ मेरो आइडियल हुनुहुन्छ, म आर्यन सिग्देल जस्तै होस् भन्ने भनेर भन्नुभएको छ, सँगै पनि काम गर्नुभयो। अब हामी यति धेरै मिडिया पर्सनहरू छौँ, as an actor Pradeep Khadka चाहिँ कस्तो पाउनुभयो तपाईँले? किनभने सँगै स्क्रिन सेयर गर्नुभयो होइन, कसरी उहाँलाई बुझ्नुहुन्छ?
एज एन एक्टर अब यो हामी यहाँ यो अहिले ट्रेलर लन्चमा आउनुभन्दा अगाडि अफिसमा बसेर पनि त्यही कुरा गरिरहेको थियौँ। एज एन एक्टर प्रदीपले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेको एउटा त्यो भनाइ चाहिँ नि प्रदीपमा लागु हुन्छ। Is out and out dedicated होइन। यदि उसले नसक्ने कुरा रहेछ भने पनि प्र्याक्टिस गरेर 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 मरेर मेहनत गरेर त्यो गरेर देखाउँछ। Very hard working and loyal, एकदम आनन्दले एकदम हम्बल। हामी सबै धेरै कुरा मिल्छ, no demanding, always on time on set होइन। हामी के अरे तसाड मसाड हुन्थ्यो को फर्स्टमा सेटमा पुग्ने भनेर होइन। म होटलको रुमबाटै प्रदीप निस्किसक्यो क्या, म अगाडि निस्किनुपर्छ भन्ने हुन्थ्यो होइन। It's very humble, hard working and यो कम्पनीलाई मैले एकदमै नै इन्जोय गरेँ।
र प्रदीपजी चाहिँ अस्ति नै त भन्नुभयो, तर अहिले सँगै प्रमोसनमा हिँड्दासम्ममा आर्यन सिग्देलमा यो कुरा त खत्रै रहेछ, युनिक रहेछ भन्ने के पाउनुभयो तपाईँले?
Let गोवाला नेचर हुन्छ नि होइन, जे हुन्छ राम्रै हुन्छ भन्ने खालको, त्यस्तो धेरै ओभरथिङ्क गर्नुहुन्न, लाइटली लिने सबै चिजलाई, आनन्दको मान्छे, पिस अफ माइन्ड भएको मान्छे, कुनै पनि चिजबाट बदर्ड नहुने। म चाहिँ सर्टेन चिजबाट एकदम बदर्ड हुन्छु, त्यो चिज मलाई एड्रेस नगरेसम्म रेस्टलेसनेस हुन्छ। दाइलाई चाहिँ त्यस्तो हुँदैन, दाइ एकदम साधु सन्त टाइपको मान्छे।
ओके, र यता अञ्जनाजी अनि दिनेश डिरेक्टर साहबसँग जाउँ है। अञ्जनाजी, जातीय विभेद विरुद्धको फिल्म, छुवाछुत विरुद्धको फिल्म, अफकोर्स तपाईँ हामी पनि त्यही कम्युनिटीबाट रिप्रेजेन्ट गर्छौँ होइन? तपाईँको अनुभवमा चाहिँ यो छुवाछुत भनेको कस्तो हुँदो रहेछ, अथवा तपाईँले केही महसुस गर्नुभएको छ यो इन्डस्ट्रीमा आउँदासम्म?
इन्डस्ट्रीमा चाहिँ छैन। अनि अब छुवाछुत भनेको कस्तो रहेछ भनेर सोध्नुभयो। छुवाछुत एकदमै के भन्ने, एकदमै के भन्छ अब त्यो वर्ड नै आएन क्या, त्यो कुरालाई कसरी डिस्क्राइब गर्ने भनेर। किनभने छुवाछुत भनेको यस्तो नराम्रो चिज हो जसले गर्दा कति मान्छेहरू मरिरहेको हुन्छन्, कति मान्छे मेन्टली टर्चर भइरहेको हुन्छ। अनि रह्यो कुरा काठमाडौँमा बस्ने मान्छेहरूलाई त कास्टले गर्दा त रुम पनि नपाउने, स्कुलमै पनि अब साथीहरू बिचमा पनि अब त्यो छुवाछुत, अब अहिलेको जेनेरेसन भनेर पनि छुवाछुत चाहिँ त्यति राम्ररी गइसकेको छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने वरिपरि देख्दा पनि। अनि मेरो एक्सपिरियन्समा चाहिँ अब मैले पनि स्कुल पढ्ने बेलामा चाहिँ त्यो कुरा एक्सपिरियन्स गरेको थिएँ। तर फेरि कस्तो भयो भन्दा चाहिँ त्यो घरमा चाहिँ कहिले पनि मम्मी बाबाले चाहिँ हामी यस्तो हो अनि हामीहरूलाई चाहिँ यस्तो व्यवहार गर्छ नि बाहिर भनेर थाहा नै दिनु भएन क्या कहिले पनि। अनि स्कुलमा जाँदा अनि छरछिमेकमा नै थाहा हुन्थ्यो। त्यो कुराले मलाई चाहिँ मेन्टली त्यस्तो नराम्ररी चाहिँ हानेको छैन अहिलेसम्म।
अनि यो छुवाछुत भन्ने चाहिँ जति सक्दो चाँडो सिद्धियो भने त्यति नै धेरै राम्रो। यसरी पूजाआजा सार्की चलचित्र बनाइराख्नु पर्दैन, नवराज विकहरू अझै मरिराख्नु पर्दैन।
र ठ्याक्कै स्क्रिप्टमा फिल्ममा कसरी मेन्टेन गर्नुभएको छ, कसरी हेर्न सक्नुहुन्छ अडियन्सहरूले?
मोटामोटी त अब यो ट्रेलरमा पनि देखिन्छ होला होइन, ट्रेलरले पनि तिनवटा एक्टरको प्रेजेन्स चाहिँ इक्वल्ली छ है भन्ने चाहिँ भन्छ जस्तो लाग्छ मलाई ट्रेलरले होइन। र अब स्क्रिन टाइम तिनवटा एक्टरमा कसैको कम होला कसैको बढी होला, तर पनि फिल्मको कथावस्तुमा क्यारेक्टरको इम्पोर्टेन्सको हिसाबले चाहिँ इक्वल्ली तिनटैको उपस्थिति छ। त्यो हिसाबले चाहिँ फिल्म हेरिसकेपछि चाहिँ तिनटै एक्टर चाहिँ किन यो चाहिँ हुन्छ नि यो एक्टरलाई चाहिँ कम रोल दिएर उसको फ्यानहरू चाहिँ चित्त नबुझाउने त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको सबैको इन्डिभिजुअल फ्यानहरू चाहिँ सबै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
Hi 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 Narayan दाई, हेलो। प्रदीप दाई, प्रदीप दाई, प्रदीप दाई, यता हेर्नु त, हेलो भन्नु न, हेलो।
मेरो क्वेसन चाहिँ नेपाली माटो सुहाउँदो स्टोरीहरू आउने क्रममा हामीले धेरै नै यस्तो स्टोरीहरू हेरिसक्यौँ ब्याक टु ब्याक। यो के डिफ्रेन्ट होला, यो मुभी चाहिँ कसरी डिफ्रेन्ट होला जस्तो लाग्छ?
तपाईँले ट्रेलर हेर्दाखेरि पनि देख्नुभयो होला, जस्तै सिम्पली नेपाली क्यारेक्टरलाई चाहिँ नेपाली मान्छेलाई चाहिँ इन्टरनेसनल फिल्ममा देखाउनु पऱ्यो भनेदेखि चाहिँ बलिउडले चाहिँ सेक्युरिटी गार्ड ऊ साब्जी भनेर देखाउने, हलिउडले देखाउनु भने शेर्पा देखाउने, भरिया देखाउने गर्छन् नि त होइन। योपालि एउटा दलित कम्युनिटीलाई रिप्रेजेन्ट गर्दै गरेको क्यारेक्टर निरीह छैन, दबिएको छैन, पीडित छैन, उसले पुजारलाई पनि थर्काइरहेको छ, उसले बन्दुक बोकेर हिँड्ने क्रान्तिकारीलाई पनि खासै काउन्ट गरेको छैन, मेरो लागि मै हो होइन भन्ने खालको त्यो एटिट्युड त देख्नुभयो होला ट्रेलरमा पनि। यो आफैमा एउटा अनएक्सप्लोर्ड पार्ट हो। Besides that, great people don't do different things, they do things differently. So हामीले सेम चिज गर्ने हो तर नयाँ तरिकाबाट है। Thank you.